अब वर्ल्ड कप सबैलाई मनपर्छ हाम्रो घरमा पनि, अनि मलाई पनि मनपर्छ। अब हामी आफ्नो आफ्नो टिमलाई सपोर्ट गर्छौँ हाम्रो घरमा। अब राति अब वर्ल्ड कप जस्तै 12, 1 रातिको हुन्छ, त्यही पनि हामी उठेर हेर्न त्यस्तो धेरै इन्जोय गर्छौँ हामी, त्यति धेरै एक्साइटेड छौँ। अनि अब झन् एक्साइटेड भएर आइरहेको छौँ, किनकि अब जस्तै मेरो फेभरेट प्लेयर नेमार जुनियर, ब्राजिलको फ्यान होइन म, जस्तै अब उनीहरूको पनि लास्ट लास्ट म्याच हुँदैछ, जसले गर्दा अब हामीलाई झन् एक्साइटमेन्ट बढ्छ। अनि त्यही कारणले पनि हामी हेर्न एकदम धेरै इच्छुक छौँ। अनि अब वर्ल्ड कप जर्सी बिना नहेरी त मजै आएन होइन, त्यही भएर एउटा जर्सी चाहिँ किन्नै पर्छ भन्ने छ। अनि जर्सी नभए पनि अब आफ्नो टिमलाई सपोर्ट गरेर इन्जोय गर्न नि मिल्यो होइन, तर अब ट्रु सपोर्ट गर्नु छ भने त एउटा जर्सी त किन्नै पर्छ। अब हामी बाहिर गएर हेर्नु पऱ्यो भने चाहिँ अब आफू एक्लै जानु पऱ्यो, अब आफ्नो फ्यामिलीलाई लान पाइएन, कति ठाउँमा त्यस्तो हुन्छ। तर घरमा टिभीमा फ्यामिलीसँग बसेर हेर्नुको मजा नै छुट्टै हुन्छ। त्यहाँ पर गएर अब एक्लै हेर्नुभन्दा आफ्नो घरमा बरु टिभीमै हेरे पनि सबजना सँगै भएर हेरिन्छ, छुट्टै मजा हुन्छ त्यो चाहिँ। अब सबैजनाको फाइनेन्सियल कन्डिसन राम्रो छ भने सबजना सँगै गएर स्टेडियममा हेर्नु पनि मजै हो। तर अब एकजना जाने अर्को मिल्दैन भने चाहिँ त्यो छुट्टै हेर्नुभन्दा सँगै राति राति उठेर निन्द्रा बिगारेर भए पनि आफ्नो फेभरेट टिमलाई सपोर्ट गर्नु चाहिँ छुट्टै मजा आउँछ। आफ्नो देश फुटबलमा नपुगे पनि अरूको देश जस्तै ल भोलि पर्सि हुन्छ कि भन्ने इच्छा चाहनाले पनि अब हामी त्यो फुटबल हेर्छौँ। अब कुनै दिन हामी पनि त्यस्तो बन्छौँ कि भन्ने सोचले हाम्रो नेपालको प्लेयरहरूले पनि हामीलाई त्यसरी नै रिप्रेजेन्ट गर्छन् र हाम्रो नेपाललाई पनि कुनै दिन कसैले सपोर्ट गर्छ कि भन्ने आशले पनि हामी हेर्छौँ। र अब हामीलाई बच्चैदेखि अब कसैको आइडल हुन्छ प्लेयरहरू, उनीहरू जस्तै बन्ने भन्ने हुन्छ, त्यस्तो बन्नलाई पनि अब हामी उनीहरूलाई फलो गर्छौँ, उनीहरूको हरेक म्याच हेर्छौँ। त्यस्तै गरी म पनि अब पहिले बच्चैदेखि फलो गरिरहेको हो फुटबल, मेरो एकदम मनपर्ने खेल हो। अनि म ब्राजिललाई सपोर्ट गर्छु। म हरेक टाइम हरेक वर्ल्ड कपमा हेरिरहेको हुन्छु। अनि नर्मल केही क्लबहरूको म्याच भयो भने पनि अब ब्राजिलको कोही प्लेयर, नेमार बाहेक अरू प्लेयरहरू पनि छ, उनीहरू भयो भने पनि उनीहरूलाई पनि सपोर्ट गर्न भए पनि त्यो म्याच चाहिँ हेर्छु हेर्छु। मेरो बहिनी पनि छ घरमा, अब ऊ पनि पोर्चुगलको फ्यान, म ब्राजिलको फ्यान। अब दुईजनाको अब छुट्टै छुट्टै पऱ्यो, अब एउटाको जर्सी एउटाले लाउन मिलेन, त्यही भएर दुवैजनालाई आफ्नो आफ्नो प्लेयरलाई सपोर्ट गर्नलाई जर्सी किन्नै पर्छ भनेर अनि त्यही भएर उहाँ परदेखि अब यहाँसम्म जर्सी किन्न आइयो।